साथीहरू, सुरुमा मैले तपाईँलाई एउटा जग्गा देखाइरहेको छु, हेर्नुहोस् त। होरी यो जग्गा टक्क पूर्व फर्केको जग्गा रहेको छ, 13 फिटे बाटोमा रहेको छ साथीहरू। यहाँनिर अलिकति थोरै तपाईँले चौसो देख्न सक्नुहुनेछ है त। त्यहाँनिर टक्क तपाईँले धारासारा बनाउन सक्नुहुन्छ, तर जग्गामा घर भने मजाले चाहिँ मिलेको, चार कुना मिलेकै घर बनाउन सक्नुहुन्छ है त। माता तीर्थको पावर हाउस यो भयो। माता तीर्थको पावर हाउसबाट अलिकति अगाडिपट्टि यो मल्पी मार्ग भनेर लेखेको छ, मल्पी मार्ग गेट यहाँनिर रहेको छ। यो गेटबाट अलिकति माथि गएपछि टक्क कोलोनी, मल्पी कोलोनी रहेको छ भने यो कखरा मन्टेश्वरी देख्न सक्नुहुन्छ तपाईँले। अलिकति माथि यो मल्पी कोलोनीतिर छिर्ने मेन गेट तपाईँले देख्नुहुनेछ, त्यसैको साइडमा रहेको जग्गाहरू हेर्नुहोस् त। हो, यस्तो खालको जग्गा रहेको छ। टक्क माथिसम्म ढलान भइसकेको छ भने 2-3 किता चाहिँ ढलान हुन बाँकी रहेको छ। आसपासको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै सुन्दर दृश्य रहेको छ। टक्क ग्रिनरी पनि नजिकै रहेको छ, एकदमै बस्तीको बिचमा रहेको छ यो जग्गा। बडा मजाको यो घडेरी चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ है त। यदि तपाईँहरू चन्द्रागिरीतिर, चन्द्रागिरी नगरपालिकातिर अथवा माता तीर्थतिर घडेरी खोजिरहनु भएको छ भने यो घडेरी तपाईँको लागि उत्तम हुन सक्दछ है त। यो यहाँ हेर्न सक्नुहुन्छ, 13 फिटे बाटो तपाईँले देखिरहनु भएको छ, साइडमा घर बनिरहेको छ, तपाईँले तत्कालै घर बनाउन सक्ने ठाउँमा रहेको छ भने घडेरी पनि चिटिक्क परेको राम्रो तपाईँले देख्न सक्नुहुनेछ है त। र यो चाहिँ साथीहरू गुर्जुधाराको यातायात कार्यालयबाट पनि एकदमै नजिकै पर्दछ है त। यातायात कार्यालयबाट लगभग लगभग 500 मिटरको दूरीमा त यो जग्गामा हामी आइपुग्न सक्दछौँ। म तपाईँलाई अझ नजिकबाट देखाइरहेको छु, हेर्न सक्नुहुन्छ यस्तो राम्रो जग्गा रहेको छ साथीहरू। यो जग्गा चाहिँ 5 आना 1 पैसा क्षेत्रफलको रहेको छ है त, 5 आना 1 पैसा क्षेत्रफलको रहेको छ। र अब म तपाईँलाई चाहिँ अलिकति माथिबाट देखाइरहेको छु। टक्क यसरी घुमेर चाहिँ हामी जग्गामा आइपुग्दछौँ र आसपासमा सबै घरहरू रहेका छन्। सुन्दर कोलोनीको अगाडिपट्टि रहेको छ। ठ्याक्कै यो मल्पी कोलोनी पनि ठ्याक्कै यो जग्गाको अलिकति साइडमा रहेको छ है त। कखरा मन्टेश्वरी माता तीर्थको पावर हाउस र बिक्रीमा रहेको जग्गा हेर्नुहोस् त। टक्क लाएर यसरी घुमेर आयो टक्क तपाईँहरू यो पावर हाउसमा आउन सक्नुहुन्छ र मल्पी गेटबाट भित्र छिरेर सिधा माथि आइसके पछाडि यो जग्गामा त तपाईँहरू सजिलैसम्म आउन सक्नुहुन्छ है त। अझ म तपाईँलाई बाटोको लोकेसन राख्दैछु, हेर्नुहोस् त। यो मल्पी मार्ग हेर्नुहोस् त, मल्पी मार्ग यो भयो। यो गेट देख्नुहुन्छ तपाईँले। यो गेटबाट अलिकति भित्र छिरिसके पछाडि यतापट्टि साइडमा यो पावर हाउस है, बिजुलीको पावर हाउस भयो भने अलिकति अगाडि बढेपछि यो कखरा मन्टेश्वरी हेर्नुहोस् त, कखरा मन्टेश्वरी यो देख्नुहुन्छ तपाईँले। यसरी यो मन्टेश्वरीबाट अलिकति अगाडि बढ्नुपर्ने हुन्छ, थोरै लगभग 50-60 मिटर 100 मिटर जति भनौँ अगाडि बढिसकेपछि यो ढलानबाटै बाटो चाहिँ हामी थोरै माथिसम्म जान्छौँ। यतापट्टि साइडमा तपाईँले लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा चाहिँ एउटा गेट रहेको छ, मल्पी कोलोनीको गेट रहेको छ। र होरी यहाँनिर आइसके पछाडि चाहिँ यो ढलान बाटोलाई हामी छोड्छौँ। यो घरको छेउबाट चाहिँ हामीहरू लेफ्टतिर लाग्दछौँ है त, यतातिर लाग्दछौँ। र हेर्न सक्नुहुन्छ तपाईँले, बडा मजाको ठाउँमा रहेको छ, सम्म फाटमै रहेको छ है। भिरालो त्यस्तो डर केही पनि छैन साथीहरू, राम्रो ठाउँमा छ। यहाँ साइडमा घर पनि बनिरहेको छ है, तपाईँले देखिहाल्नुभयो भने जग्गा ठ्याक्कै यतापट्टि साइडमा रहेको छ है त। अहिले चाहिँ बाटोमा यो माटो राखिएको रहेछ, अब छिटै बाटो पनि बन्नेवाला छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 को यो माता तीर्थको मल्पी कोलोनीको ठ्याक्कै अगाडिपट्टि रहेको पूर्व मोहडाको 13 फिटे बाटोमा रहेको यो जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। यो माता तीर्थको शीतल बस्तीबाट पनि लगभग 100 मिटरको दूरीमा पर्दछ भने पावर हाउसबाट त्यही 100 मिटरकै डिस्टेन्समा चाहिँ यो जग्गा पर्दछ। 5 आना 1 पैसा क्षेत्रफलको यो जग्गाको मूल्य 28 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। रेट 28 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिनु भन्नुभएको छ भने जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, 9849152605, 9818337323 र 9841260479 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।